बालेन शाहजी केपी ओलीसँग चुनाव लड्नु पर्थ्यो, रविजी चितवनबाट होइन कि शेरबहादुर देउवाज्यूसँग चुनाव लड्नु पर्थ्यो, कुलमानजी प्रचण्डज्यूसँग चुनाव लड्नु पर्थ्यो। जुन तपाईँहरू नारा दिँदै हुनुहुन्छ, अहिलेका नयाँ शक्तिहरूले जुन नारा दिइरहेका छ, पुराना राजनीतिक दललाई
पुरानो नेतालाई हटाऊ, हराऊ, राजनीतिबाट विस्थापित गर,
पुरा हटाउने भन्ने विस्थापित गर्ने कुरा छ नि, विस्थापित गर्नु छ भने उहाँहरू एकचोटि गएर त्यही उम्मेदवारहरूसँग चुनाव लड्दा क्या रमाइलो हुन्थ्यो नि त। कोही एकजना त्यही त उहाँहरू सेफ जोन खोज्दै हुनुहुन्छ, त्यो आँट गर्नु पर्यो कि के को लागि डराउनुहुन्छ?
तर तयार भएनन् कोही पनि, न रविजी, न बालेनजी, न हर्क साम्पाङ, न कुलमान घिसिङ नै।
यदि यत्रो लोकप्रियता हुँदाहुँदै, यत्रो जनताको समर्थन हुँदाहुँदै यदि उहाँहरू आफ्नो सेफ जोन खोज्नुहुन्छ भने उहाँहरूको सिट सङ्ख्या कति आउँछ? उहाँहरूले जुन भाषणमा दिँदै हुनुहुन्छ त्यही सिट सङ्ख्या आउँछ भनौँ न। अनि ल मानव सिट सङ्ख्या आयो, फेरि गठबन्धन कोसँग गर्ने? त्यही कङ्ग्रेससँग गठबन्धन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने, एमालेसँग गठबन्धन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने कि कङ्ग्रेस माओवादी कोसँग? आखिर त पुरानै परिपाटीमा गयो नि त।